विशेष गरी आज राहत वितरण गर्दै हुनुहुन्छ, कुन कुन ठाउँमा वितरण गरेर आउनुभयो?
हामीले यो किर्तिपुरका केही ठाउँहरू र यो अब जाउलाखेल, त्यहाँबाट लगेर गङ्गापुरमा विद्यार्थीहरू, त्यहाँबाट लगेर माथि पेप्सी खोला, नयाँ बस पार्क र हामीले योभन्दा 25 गते पनि दिइसकेका छौँ 40भन्दा माथि विद्यार्थीहरूलाई र अहिले पनि 80भन्दा माथिको रेसियोहरूलाई हामी आजको दिनमा सघाउने भन्ने उद्देश्यले हाम्रो मान्य राजीव दाई लगायत एउटा कालीकोटको महासमिति सदस्य दाई हुनुहुन्छ, उहाँको टिम हामी अहिले किर्तिपुरमा राहत सकाएर यहाँको टोलीहरूलाई उता अब हामी जाउलाखेलतिर ललितपुरतिर जाँदैछौँ।
विशेष गरी यो राहत वितरण गर्ने वातावरण कसरी सिर्जना गर्दै हुनुहुन्छ, यो आर्थिक कहाँबाट जुटाउँदै हुनुहुन्छ?
राहत वितरण गर्ने कुरा हामीले कसै कहीँबाट सरसहयोग छैन र हाम्रो मान्य पूर्व आफ्नो निस्वार्थ रूपले समाजसेवामा उदाउँदै आउनुभएको र धेरै पनि मान्छे जनताहरूको मनमा मुटुमा बस्न सफल र मलिम लाउन पनि सफल भएको हाम्रो पूर्व सांसद राजीव दाईले नै आफ्नै निजी खर्चमा आफ्नै गाडी आफै ड्राइभिङ गरेर यहाँका काठमाडौँमा यो अहिले कोरोनाको कारणले अल्पत्रमा परेका विद्यार्थी भाइ बहिनीहरूलाई 2 दिन भए पनि उनीहरूलाई भोगो नरहुन् भन्ने तरिकाले हामीले राहत वितरण गर्दै आएका छौँ सर।
राहत वितरण गर्दा जाँदाखेरि विशेष गरी कस्ता कस्ता मान्छेहरूलाई कुन कुन हिसाबमा वितरण गर्दै आउनु भएको छ?
हामी कर्णाली प्रदेशको लागि विशेष गरेर गरेका पनि छौँ र गर्ने पनि छौँ र फेरि पनि अझै कोही त्यस्तो सम्पर्कमा अप्ठ्यारोमा हुनुहुन्छ भने चाहिँ हाम्रो टोलीलाई कन्ट्याक्ट गर्नु होला भन्न म आग्रह गर्न चाहन्छु।
जस्तै राहत वितरण गर्दाखेरि विभिन्न अप्ठ्याराहरू आइपऱ्यो भनेर जुन सामाजिक सञ्जालमा अहिले देख्न पाइन्छ, हजुरहरूलाई राहत वितरण गर्दाखेरि प्रहरी प्रशासनबाट, नेपाल सरकारबाट कुनै त्यस्तो ठेट, कुनै त्यस्तो अप्ठ्यारो आइपरेको छ कि छैन? वातावरण सिर्जना भएको छ कि छैन?
नै हामीलाई त्यस्तो अहिले राहत वितरण गर्ने कुरामा खास अप्ठ्यारो केही पनि आएको छैन। किन भन्दाखेरि हामी कुनै एनजिओ आइएनजिओबाट ठुलै मासको साथ गएका छैनौँ। हामी विद्यार्थीहरूको कोठा नेरै गएर दुई चारजना विद्यार्थीहरूलाई समस्या परेकोलाई गएर हामी नजिकै गएर त्यस्तो भिडभाड गरेर हामीले राहत वितरण गरेका छैनौँ।
राहत कुन कुन ठाउँमा बाँड्नुभयो, कसरी बाँड्दै हुनुहुन्छ राहतहरू?
आज हामीले विशेष गरेर स्वयम्भूमा अनि किर्तिपुरमा र त्यसपछि गएर ज्ञानेश्वरमा विद्यार्थी, त्यसपछि गएर काम गर्न आएका कामदार दाजुभाइहरूलाई आज हामीले राहत बाँड्यौँ।
हजुर,
जति सक्दो जति आफूसँग छ त्यो राहत बाँड्यौँ। अब राहतको नाममा धेरै कुराहरू बाहिर आएका छन्, त्यसलाई चाहिँ नि मैले अन्यथा नठानिदिनु हुन यहाँले आग्रह गर्दै हामी आफूसँग जति छ र सम्पर्कमा आएका जति मान्छेहरू छन् उहाँलाई चाहिँ हामीले 10-10 केजीका दरले 10 केजी चामल, त्यसपछि तेल, त्यसपछि नुन, दाल र सबै मिलाएर हामीले उहाँलाई चाहिँ सामान्य राहत पुगोस् भनेर हामीले बाँडेका छौँ। विशेष गरेर विद्यार्थी र कामदार दाजुभाइले आज हामीले बाँड्यौँ र त्यसपछि आजै हामी भक्तपुरतिर जाँदैछौँ र यो लकडाउन सकिउन्जेलसम्म, जहाँसम्म लकडाउन रहन्छ त्यहाँसम्म जति आफ्नो क्षमताले भ्याएसम्म सबै मनकारी मान्छेहरूसँग चाहिने आग्रह गरेर उहाँले उपलब्ध गराएको राहत, आफूसँग भएको राहत सबै कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, कर्णाली प्रदेशका सबै काठमाडौँमा बसोबास गरिरहनु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो पीडित हुनुहुन्छ, यो लकडाउन पीडित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राहत बाँड्ने हाम्रो योजना छ। यसमा मुख्यतया हाम्रो जाजरकोटको आदरणीय पूर्व माननीय राजीव विक्रम शाह हुनुहुन्छ र साथमा म पनि छु र हाम्रा पीडित साथीहरूलाई हामीले आग्रह पनि गरेका छौँ, यो राहत भन्ने सबै पूर्णतया यो होइन, थोरै एक छाक दुई छाक पनि राम्रोसँग खान पाउन् भन्ने हाम्रो उद्देश्य हो र त्यतिले पुग्दैन। किन भन्दाखेरि अब यो त्यतिले राहत भन्ने कुरा अब सबै कुराको होइन कि राहत भन्नेको थोरै कुरा उहाँले पनि बुझिदिनु भएको छ, सबैले बुझिरहनु भएको छ। राहत भन्ने कुरा सामान्य कुरा हो। यो सामान्य कुरालाई पनि यो अप्ठ्यारो परेको अवस्थामा, यो साह्रो गाह्रो परेको अवस्थामा यहाँले चाहिँ नै राम्रैसँग यसलाई चाहिँ बुझिदिनु हुनेछ। यसलाई चाहिँ अन्यथा नठानिकन राहत सामग्री हो जति छ ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु उहाँहरूलाई र हामीले पनि जति सक्यो हामी त्यो दिने हो। यसमा कुनै प्रकारको चाहिने यो छैन, त्यो के अरे स्वार्थ छैन, निस्वार्थ रूपमा हामीसँग जे छ त्यो हामीले बाँडेका छौँ।
लगभग अहिलेसम्म कतिजनालाई राहत जति वितरण गरिसक्नु भएको छ, कति दिनदेखि वितरण गर्दै हुनुहुन्छ हजुरहरू?
आज धेरै भएको छैन, एक हप्ता जति भयो होला। यो विशेष यो राहत चाहिँ आज हामीले हाम्रो डाक्टर आरजु देउवाद्वारा उपलब्ध राहत हो।
गङ्गोपु बस्नेको के हो र दाइ? एउटा
हामी राजीव विक्रम शाहबाट उपलब्ध राहत अस्ति पनि बाँड्यौँ। आज डाक्टर आरजु देउवाले दिनुभएको राहत हामी आज बाँड्दैछौँ।
गङ्गोपु चोक भने प्रशान्त बुढा भन्ने मान्छे
डाक्टर आरजु देउवाप्रति हामी आभारी छौँ, हामी ऋणी छौँ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ र भोलि पनि यस्ता मनकारी मान्छेहरूसँग हामी आग्रह गर्नेछौँ र विशेष गरेर काठमाडौँ, भक्तपुर र ललितपुरमा बसिरहेका, डेरामा बसिरहनुभएका साथीहरूलाई चाहिँ राहत बाँड्ने हाम्रो योजना हो र हामी आज एक हप्ता जति भयो हामी राहत बाँड्दै गइरहेका छौँ र हाम्रो अझै सम्पर्कमा साथीहरू पनि आइरहनु भएको छ, उहाँलाई पनि राहत बाँड्ने हाम्रो योजना छ।
डाँडा गाउँको मान्छेले हो अरे भनेको। त्यो यो तपाईँले जो भन्नुभएको छ नि यो के अरे के सेते बुढाको छोरा गङ्गोपु बस्छ अरे। अनि त्यसपछि अर्को डाँडा गाउँको दाइको
लगभग यो जुन आज आर्जु देउवाको नेतृत्वमा जुन हिसाबले राहत पठाइयो, यो भनौँ न यो समग्र काङ्ग्रेस टिमले बाँड्या हो कि या मानवताको हिसाबमा बाँड्दै हुनुहुन्छ राहतहरू?
होइन, काङ्ग्रेस टिम, हामी काङ्ग्रेस हौँ, म काङ्ग्रेसको महासमिति सदस्य, उहाँ नेपाली काङ्ग्रेसको पूर्व माननीय विचारका रूपमा, आस्थाका रूपमा हामी नेपाली काङ्ग्रेस हौँ।
के के?
तर नेपाली काङ्ग्रेसको तर्फबाट होइन कि मानवीय हिसाबले व्यक्तिगत रूपमा हामीले व्यक्तिगत रूपमा पहल गरेर अनि जोसँग छ त्यो सामान छ, सामग्री छ, उहाँले आग्रह गरेर पीडित साथीले दिइदिनुहोस् भनेर व्यक्तिगत रूपमा चाहिँ हामीले पहल गरेर बाँडेको हो, यो पार्टीगत रूपमा चाहिँ होइन।
विशेष गरी अहिले यो दुःखद घडीमा संसारमा महामारी कोरोना हिसाबमा जुन हिसाबमा फैलिरहेको छ तीव्र गतिमा, विशेष गरी हजुर जनप्रतिनिधिहरूले जुन हिसाबले राहत उपलब्ध गराउँदै हुनुहुन्छ, राजनीति आस्था आफ्नो ठाउँमा छ, तर व्यक्तिगत हिसाबले, व्यक्तिगत धारणाले, एउटा मानवताको हिसाबले जुन हिसाबको यो सराहनीय काम गर्दै हुनुहुन्छ, जति पनि यहाँ काठमाडौँको ठाउँमा बस्नुभएको छ, पश्चिम लगायत विभिन्न ठाउँका नेपाली जनमानसहरूलाई, नेपाली जनहरूलाई के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म उहाँहरूलाई के भन्न चाहन्छु भने यति बेला नेपाली काङ्ग्रेस नेकपा भन्ने कुरा होइन कि समग्र हामी नेपाली हौँ। हामी नेपाली जहाँ छौँ त्यहीँ बसौँ र हामी आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। र अहिले यो नेपाल सरकार, हामी प्रतिपक्ष पार्टीको मान्छे भए पनि नेपाल सरकारले जनताप्रति गरेका राम्रा कामको हामी मूल्याङ्कन गर्न चाहन्छौँ र यो नेकपाको सरकारले हामी धन्यवाद पनि दिन चाहन्छौँ। किन भन्दाखेरि लकडाउनको परिस्थिति जस्तो अमेरिकामा लकडाउन नगरेकै कारण दिनका 1000-2000 मान्छे मरिरहेको अवस्था छ, त नेपालमा लकडाउन गरेकै कारणले त्यस्तो महामारी फैलिन सकेको छैन। यस कारणले यो सरकारलाई धन्यवाद दिँदै व्यक्तिगत रूपमा मानवीयताका हिसाबले हामी राहत बाँडिरहेको अवस्था छ। र हामी उहाँहरूले के भन्न चाहन्छु भन्दाखेरि यो रोगको आजका मितिसम्म कुनै पनि औषधि पत्ता लागेको छैन। यसको औषधि भनेकै घरमा बस्ने, कसैसँग संसर्ग नगर्ने, आफू बस्ने, अरूलाई बचाउने जो राज्यले गरेको एउटा मापदण्ड छ, मापदण्ड अनुसार चाहिने मास्क लगाउने, 1 मिटर फरकमा बस्ने, सेनिटाइजर लगाउने, के अरे ले हात धुने र विशेष गरेर साबुन पानीले हात धुने जुन नेपाल सरकारले मापदण्ड बनाएको छ त्यो मापदण्डमा बसिदिन हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक आग्रह गर्दछु।
हस्, यहाँको परिचय पनि पाउन।
मेरो नाम मोतीराज बम, घर मेरो कालीकोट। म नेपाली काङ्ग्रेसको महासमिति सदस्य र नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सदस्य पनि हो।
मैले यसैमा अलिकति जोड्न पनि चाहेँ, जसरी तपाईँहरू राहत वितरण गर्दै हुनुहुन्छ, राहत वितरण गर्दाखेरि त्यहाँका भनौँ न पीडितहरूसँग अहिले खाना नपाएर भोकै भोकै बस्नु परेको अवस्था छ, उहाँहरूको केही जिज्ञासा लिनुभएको छ, केही कुराहरू बुझ्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूले?
अनि उहाँहरूसँग जिज्ञासै मैले चाहिँ लिएको छैन, तर उहाँहरूले फोन गरेर के भन्नुभएको छ भन्दाखेरि हामी समस्यामा पऱ्यौँ, हामीसँग खाने तेल, नुन तेल, ग्याससम्मको समस्या पनि छ भनेर उहाँले भन्नुभएको छ। मैले ग्यासको चाहिँ समस्या समाधान गर्न सकिएको चाहिँ छैन, तर सामान्यतया दाल चामल तरकारी चाहिँ उहाँले जे फोनमा हामीले कुरा गर्नुभयो र त्यहाँ गइसकेपछि उहाँले सोध्यौँ के के समस्या छ भन्दाखेरि हामीसँग चामल दाल तेलको चाहिँ समस्या हो भन्दाखेरि त्यही उपलब्ध गराएका छौँ। ग्यासको पनि समस्या कुरा आइरहेको छ, सकियो भने ग्यास पनि उपलब्ध गराउने हामीले सोच बनाएका छौँ।
जस्तै यी कट्टाहरू देख्न सकिन्छ, यी कट्टाहरूमा के के कुराहरू छ भित्रहरू हजुरले प्याकिङ गर्नुभएको, हजुरले के के छ?
यसमा 10 केजी चामल छ, अनि मस्यौरा छ, तेल छ, नुन छ र दाल छ यसमा।
समय दिनुभयो, राहतको बारेमा के जानकारी गराइदिनु भयो र अहिले दुःखमा परेका नेपालीहरूलाई यसरी सहयोग गर्दै हुनुहुन्छ, हजुरको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहौँ।
र यहाँहरूले पनि हाम्रो यो कुरालाई यस्तो मिडियामा अन्य साथीहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि राहत बाँड्दै हुनुहुन्छ भनेर जुन जानकारी गराइदिनु भयो, उहाँहरूलाई पनि यो नजरमा यो कुराहरू पुगोस्, हाम्रा नामहरू पनि उहाँले चाहिँ जानुन् र चिनुन् र त्यसपछि उहाँलाई पनि राहत दिने मौका मिलोस्। यहाँहरूलाई पनि धन्यवाद छ मेरो।
हस्।
अनि अर्को किर्तिपुर।